उपवास प्रार्थनाले चाहिँ तपाईँ हामीलाई के गर्दछ प्रियहरू? हामीलाई एकदमै प्राण, आत्मा, शरीरमा तिनटैमै फाइदा पुऱ्याउँछ। उपवास प्रार्थनाले हेर्नुहोस् है, शरीरलाई पनि के गर्यो? फाइदा गर्यो। आत्मालाई पनि के गर्यो? फाइदा गर्यो। प्राणलाई पनि फाइदा गर्यो। हेर्नुहोस्, उपवास प्रार्थना चाहिँ कस्तो, तपाईँ हामीले उपवास प्रार्थनाले हामी कोही मान्छेहरू मर्दैनौँ। उपवास प्रार्थनाले कोही मान्छेहरू बिमारी हुँदैन। उपवास प्रार्थनाले कोही मान्छेहरू के हुँदैन? कमजोर, दुर्बल हुँदैन। तर उपवास प्रार्थनाले व्यक्तिलाई के गर्छ प्रियहरू? बलवान बनाउँछ। उपवास प्रार्थना बस्ने व्यक्तिहरूको आयु पनि लामो हुन्छ। कसरी म तपाईँलाई बताइदिन्छु। मोशा कति वर्षसम्म बाँच्नुभयो?
120।
मोशा 120 वर्षसम्म, 40 वर्षसम्म दरबारमा उच्च उच्च अध्ययन गर्नुभयो। 40 वर्षसम्म झाडीमा गएर सिक्नुभयो उहाँले, है, दुःख पीडालाई सिक्नुभयो, सङ्घर्ष गर्न सिक्नुभयो। त्यसपछि 40 वर्ष के गर्नुभयो? सेवकाईमा आउनुभयो। मोशाले 40 दिनको उपवास प्रार्थना दुई पटक सिनै पर्वतमा गरेको हामीले देख्दछौँ। मोशाले 40 दिनको, 40 दिन 40 रातको प्रार्थना। अनि त्यो सिनै पर्वतमा के खानेकुरा थियो होला त? हेर्नुहोस् प्रियहरू, कस्तो परमेश्वर महान हुनुहुन्छ। मोशा बिरामी भएर थला परेको कहिले बाइबलमा पढ्नुभयो?
छैन।
तपाईँलाई साँच्चै सोधेको है मैले। प्रभु येशू 40 दिन 40 रात उपवास प्रार्थना बस्नु भएको थियो, पानी नै पिउनु भएको थिएन। प्रभु येशू रोग बिमारले थला परेर चेलाहरूले आएर चाहिँ सान्त्वना दिएको पढ्नु भएको छ? छैन। उपवास प्रार्थना बस्ने मान्छेहरू प्राण, आत्मा, शरीरमै स्वस्थ हुन्छ है। सुन्नुहोस् है, तपाईँहरूलाई कसरी म तपाईँलाई बताउन चाहन्छु। तपाईँ हामीलाई यो चाहिँ मेडिकली पनि उपवास प्रार्थना चाहिँ साह्रै राम्रो हो। हेर्नुहोस्, अब वर्षौँदेखिको कति खाएको खानेकुराहरू ब्याकअप भएर बसिरहेको हुन्छ, कति नपचेर बसिराखेको हुन्छ। जब हामी उपवास प्रार्थना बस्छौँ, हाम्रो शरीरलाई भित्रको भोजनको आवश्यकता हुन्छ। उसले त्यही ब्याकअपबाट अनि उसले मेकअप गर्छ। आज धेरैजना चाहिँ उपवास बस्नु, एक छाक उपवास बस्नु बित्तिकै आमा कस्तो रिसाउँछ है, ऊ अहिले नै ढुङ्गा खाउँ कि माटो खाउँ हुन्छ। त्यो आदत र बानी अनुशासन नभएर पनि हो। तर जब बिस्तारै बिस्तारै बानी पर्दै जान्छ, उपवास प्रार्थना उसको निम्ति रिसको विषय बन्दैन, अवसर र मौकाको विषय बन्छ।